हेलो नमस्ते मेरो प्रिय मित्र साथीहरू। आज मैले एउटा जस रोटी खान मन लाग्यो। म आफ्नै तरिकाको रोटी बनाएर हजुरहरूलाई देखाउनु पर्यो भने त्यो पनि मन पनि भयो है। ल हेर्नुहोस् है, कति खान मन छ हैन, कतिवटा खाने मन छ त्यही अनुसार पिठो हाले। यो पिठो चाहिँ आँटा हो है। म चाहिँ यति भए हुन्छ, मलाई एउटा भए पुग्छ मलाई है। अनि यसमा चाहिँ मैले चाहिँ यो हिजो नै भिजाएको यो चाहिँ आलसको दाना र बन्सिलाम यो हिजो भिजाएको छु। यसमा अलिकति मनतातो पानी हाल्छु म यहाँ है। ल अब चाहिँ यहाँ सट्टै हाल्यो है, अनि मुच्यो। यो मुचेर अनि 15 मिनट जति राख्नुपर्छ है, डो बनाएर राख्नुपर्छ। अनि चाहिँ भरै मजाले फुल्छ के, फुल्छ अथवा नरम हुन्छ। ल हेर्नुहोस् है साथीहरू, भने जस्तो डो भयो है। अब म चाहिँ यो एउटै बनाउने छु, यो पातलो होइन कि म बाक्लो बनाउँछु, यो एउटै मात्रै बनाउँछु। अनि अहिले भरे अन्डा पनि हाल्नुपर्छ, अन्डा लोकल अन्डा दुईटा। ल अनि प्यान रेडी गरेँ, प्यान। ल साथीहरू, मेरो प्यानमा अलि अघि नै घिउ हालेँ है, अनि घिउ हालेर तात्यो। अब रोटी पनि बेलिसकेँ मैले, हेर्नुहोस् यी। अब मजाले छ्याप्पै हाल्छु है। ल अब सानो आगो गर्ने, त्यसपछि ढकनीले मजाले छोप्ने, अनि अन्डा पनि फिट्ने। साथीहरू मेरो रोटी त यी यस्तो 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 हुन्छ, अब डढ्दैन पनि। लु साथीहरू रोटीलाई पल्टाइसकेँ है। अब यसमा चाहिँ नि यसमा यो अन्डा हाले। अब चाहिँ बिस्तारै सानो आगोमा ल अब ढपक्कै छोपेर राख्ने, छोपेर पकाउने। लु साथीहरू अब पाकिसक्यो, हेर्नुहोस् है, यी सबै अन्डा मात्रै देख्यो है। अब अचार, अखबिरी खुर्सानीको टिम्बुर अचार योसँग खाने हो है। कफी। अब चाहिँ हाम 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 खाने हो क्या। ल खाउँ है अब। ल यो पाता अन्डा, यो पाता छैन। ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, अब खाने हो। ल साथीहरू खाउँ है। दामी।